हाम्रो 10वटा क्षेत्र छ काठमाडौँमा। 10वटा क्षेत्रमा जम्मा 5848 जना कर्मचारीहरू हामीले खटन पटन गरिसकेका छौँ। त्यसमध्ये 355 जना उपसचिव र 731 जना शाखा अधिकृत चाहिँ हामीले मतदान अधिकृत रूपमा खटाएका छौँ। टोटलमा 5848 कर्मचारी हो। हाम्रा जम्मा मतदाता 6,30,460 छन्। हाम्रो मतदान केन्द्र 731 हो, स्थल 309 हो। 309 स्थलमा 731 मतदान केन्द्रको व्यवस्थापन मतदान अधिकृतहरूबाट भइसकेको छ र सम्भवतः आज बेलुकासम्म उहाँहरूले मतदान केन्द्रको निर्माण गरिसक्नुहुन्छ र मतदाताहरूलाई मतदाता परिचय पत्र बाँड्ने काम पनि उहाँहरूले सम्पन्न गरिसक्नु भएको छ। आज बेलुकासम्म पनि उहाँहरूले बाँड्नुहुन्छ, वितरण गर्नुहुन्छ। मतपत्रहरू हाम्रो कार्यालयबाट लाने काम जारी नै छ। आज 3 बजेसम्म उहाँहरूले मतपत्रहरू लिएर गइसक्नुहुन्छ र भोलि बिहान 7 बजेदेखि मतगणनाको के अरे मतदानको कार्य सुरुवात हुन्छ र 5 बजेपछि मतदान कार्य सम्पन्न हुन्छ र त्यसपछि हामी मतपेटिकाहरू सङ्कलन गर्ने हामीले योजना बनाएका छौँ। त्यो मतपत्र सङ्कलन गर्नको लागि सम्बन्धित प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा
नदिनुहोस्, मिल्छ भने दिए पनि हुन्छ।
सुरक्षा निकायका सबै सुरक्षा निकायका प्रमुखहरू, विशेष गरेर यो नेपाल प्रहरीले त्यसको सङ्कलन गर्ने हामीले व्यवस्थापन गरेका छौँ र उहाँहरू तत्त क्षेत्रमा खटिएर उहाँहरूले ती मतदान केन्द्रहरूबाट मतपेटिका सङ्कलन गरेर मतदान अधिकृत र यस सम्बन्धित एजेन्टहरूलाई साथसाथै लिएर यहाँ आउनुहुन्छ र हामी मतपेटिकाहरूको सुरक्षण चाहिँ हामी हाम्रा कोठाहरूमा गर्छौँ र मतपेटिका राख्ने ठाउँमा हामीले सीसीटिभीको व्यवस्थापन गरेका छौँ र दसैँ क्षेत्रमा हाम्रा मतपेटिकाहरू कलेक्सन भइसकेपछि हामी मतगणनाको कार्य गर्ने हामीले योजना बनाएका छौँ र त्यसभन्दा अगाडि हामीले एउटा सर्वदलीय र सर्वपक्षीय मिटिङ राख्नुपर्ने हुन्छ र सर्वपक्षीय मिटिङ हामीले 22 गते बिहान 6 बजे राखेका छौँ।
पार्टीको लागि एउटा दिनु न, दुइटै केन्द्र गरेर एउटा मिलाएर दिनु न, भइहाल्छ नि।
6 बजेदेखि 8 बजेसम्म हामीले त्यो मिटिङ सक्यौँ भने 9 अथवा 10 बजेदेखि हामी मतगणना सुरु गर्न सक्छौँ। मतगणना गर्दा निर्वाचन आयोगले दिएको निर्देशन बमोजिम हामीले काम गर्नुपर्ने हुन्छ। हाम्रो स्थानको अभावले गर्दा हाम्रो योजना अहिले प्रतिनिधि सभाको मतगणना पहिले गर्ने, त्यसपछि प्रदेश 1 र प्रदेश 2 को मतगणना गर्ने हामीले योजना गरेका छौँ र हजुर, त्यसपछि प्रदेश सभा 1 र प्रदेश सभा 2, त्यसपछि समानुपातिकको आयोगको निर्देशन सकभर प्रदेशको पनि सँगसँगै गरिदिँदा राम्रो हुन्छ।
यो भनेको पहिला प्रतिनिधिको। ए हजुर।
त्यसले प्रतिनिधि सभाको मतले प्रदेश सभाको मतको आकलन हुने भएको हुनाले सकभर त्यस्तो नभइदिए हुन्थ्यो भन्ने निर्देशन छ। तथापि हामीले त्यसलाई व्यवस्थापन गर्न सक्यौँ भने हामी दसैँ क्षेत्रका निर्वाचन अधिकारीहरू बसेर हामी छलफल गर्छौँ।
सुरक्षाको पाटो चाहिँ अनि कसरी म यो जुन मतगणनामा कसरी गर्नुभएको छ?
सुरक्षा यसको सुरक्षाको सन्दर्भमा हामीले यसभन्दा अगाडि नगरिएको यो सीसीटिभीको व्यवस्थापन गरिसकेका छौँ र त्यसलाई तारजालीले घेर्ने काम पनि हामीले गरिसकेका छौँ। मतगणना प्रतिनिधिले मतपत्रमा सहज एक्सेस गर्न नसकोस्, त्यहाँ पुग्न नसकोस्, मतपत्र छुन नपाओस् भन्ने हिसाबले हामीले त्यो व्यवस्थापन गरेका छौँ।
हस्।